मिठो।
मिठो।
उता हो, उता उता। सही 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 सही। धन्यवाद। हेलो सेवा, गुड मर्निङ। आज चाहिँ हामी अहिले कलङ्कीमा छौँ। अनि हामी चाहिँ जानुभन्दा अगाडि अलिकति खाजा खान लागेको छौँ। अनि हामी आज कता जाँदैछौँ भाभी?
पोखरा।
किन जाँदैछौँ भाभी? आज चाहिँ हाम्रो बच्चा बेलाको त्यो हुन्छ नि, चाइल्डहुड बेलाको पोखरा आज हामीलाई जाने अवसर मौका मिलेको छ। त्यही भएर अब हामी चाहिँ टु मच एक्साइटेड भएर जाँदैछौँ होइन त? यस।
पाउनुभयो नि त।
हाई भाभी, कता जान लाग्नु भएको? भरे भेटौँ हस्।
यो भयो मुख्य नि यो तल्लो।
गाइज, हामी चाहिँ धादिङ बेसी आइपुगिसकेका छौँ, धादिङ जिल्ला होइन? ओहो। अनि यहाँबाट हेर्दाखेरि चाहिँ सर यस्तो देखिरहेको छ। हामीले चाहिँ त्यहाँनिर बाइक पार्किङ गरेर टक्कसँगले एकछिन यहाँ रेस्ट गर्नलाई ओर्लेका हौँ। अनि यो चाहिँ धादिङ बेसी हो। कस्तो लाग्दैछ?
हजुर, भइसक्यो।
कस्तो लाग्दैछ?
सिद्धिएको लानु, सिद्धिएको लानु। कस्तो रमाइलो।
कस्तो रमाइलो हो।
गाडीले चाहिँ सिक्का सिक्का।
अहिलेको मौसममा केबल कार सर।
तराईतिर जाने।
कसरी? उँधो चाहिँ तराईतिर जान्छ?
लेफ्ट, लेफ्ट यता।
ए लेफ्ट।
यता चाहिँ। यता चाहिँ हामी जाने पोखरा।
हामी यता जानु पर्यो भने तराई, यता पोखरा।
अब यता।
यता।
पूर्व पनि।
खाम्लो खाम्लो। Hello guys, now we are here. कुन जिल्ला हो? होइन, ठ्याक्कै जिल्ला चाहिँ कुन जिल्ला पर्यो हजुरहरूले भन्नु होला। यो ए जानु मिल्छ कि मिल्दैन? जानु मिल्छ कि मिल्दैन यहाँसम्म? यहाँ वाउ, सो नाइस। यस्तो पो हुँदो रहेछ ड्याम त। मैले चाहिँ फर्स्ट टाइम ड्याम देख्दैछु गाइजहरू। मर्स्याङ्दी जलविद्युतको dam. Oh my god, it's too much big. Wow, यो कतिको गहिरो छ होला है? ओ my God, Marsyangdi जलविद्युतको ड्याम रहेछ यहाँ चाहिँ, खत्रै ठुलो रहेछ। ओहो, यस्तो पो हुँदो रहेछ त ड्याम त। So nice. जाँदा जाँदै गाइज, जाँदा जाँदै अनुहारको हालत चाहिँ यस्तो भएको छ, अनुहारको हालत बेहालत भएको छ है त। 5 minute commercial brake.
Map हेर न, म्याप, अब चाहिँ म्याप हेर्नु।
ओके, पोखरा बजार आइपुगेको अवस्था गाइजहरू। Hello guys, Pokhara. Finally we came here.
आमा, धुलो आमा।
धुलो के गर्नु गाइज, कम्ता धुलो रहेनछ। कस्तो लाग्दैछ भाभी?
यहाँ आएपछि रमाइलो लाग्यो।
हो, बाटोमा चाहिँ गाह्रो?
बाटो त गाह्रो।
कस्तो हाँक्यो नि त तपाईँहरूको बस?
अनि।
फाइनली हामी दुवैजना सँगै भेट भयो।
भेट भयो।
मेरो हालत यस्तो छ, हजुरको चाहिँ राम्रो छ। गाइज, अब हामी चाहिँ हाम्रो होटेलतिर जान्छौँ।
कता हो? हो।
Yes, we are right location now. Guys, finally हामी चाहिँ आइपुगिसकेको छौँ। यो मेरो र भाउजूको लागि बेड है। अनि टक्क सर, वा, यहाँनिर माछापुच्छ्रे हिमाल देखिँदो रहेछ गाइज, सो नाइस। वा, हुन्छ नि, नच देखिँदो रहेछ। हामी चाहिँ भर्खरै आइपुगेको। म चाहिँ पोखरामा फर्स्ट टाइम भएकोले गर्दा एकदम एक्साइटमेन्ट छु। मेरो चाहिँ first time Pokhara, so I am too much excited. अब यस्तो भएको छ हालत, अलिकति फ्रेस भएर हामी घुम्न जाने हो लेक साइड। Who is there? Hello भाभी, welcome. Welcome छ मेरो रुममा भाभी।
बस।
साह्रै ढिलो पो गर्नुभयो त।
आमा, बाटो भुलेर नि।
मैले नि अघि हेर्दाखेरि कहाँ कहाँ लगेछु क्या। हेलो भाभी, are you getting fresh now? गाइजहरू, excited now? Are you fresh now?
हजुर।
फ्रेस हुनुभयो?
फ्रेस भयो।
गाइजहरू, अनि यता चाहिँ पानी परेको अवस्था छ। हामी बाहिर निस्किने भनेको पानी पर्दैछ यसरी। अब यहीँ हामी केही अर्डर गरेर खानेवाला छौँ। आज चाहिँ हामीले हेल्दी हेल्दी फुड खाइरहेको छौँ, होइन भाभी?
हजुर।
ओहो, के हो, पुतली भइहाल्नु भयो त। ओहो, के हो यस्तो?
पुतली भयो। बहिनीले बनाएको नि पुतली फेरि।
ल खाम भाभी। अब हामी खानेछौँ आलु परौठा। मिठो?
मिठो।
साह्रै मिठो रहेछ नि।
के खानुभएको?
परौठा खाँदैछु गाइज।
कस्तो छ? दामी।
टक्क छ। दामी। We are going outside. Yes.
Yes, yes.
Hello guys, welcome back. साँझको बेलामा यसो बाहिरको दृश्यहरू अवलोकन गर्नको लागि हामी चाहिँ हिँडिसकेको छौँ, होइन भाभी?
हजुर।
अनि हजुरलाई कस्तो लाग्दैछ त भाभी?
मलाई एकदम रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेको छ? धेरै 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 धेरै। एकचोटि घुमिदिनु नि त भाभी चाहिँ एकचोटि घुमी पनि सक्नुभयो। ऊ त्यो घरको डिजाइन कस्तो खतरा रहेछ।
गाइजहरू, पानी परेर पोखरामा चाहिँ चिसो चिसो रहेछ मौसम। अनि हामी चाहिँ यसो बेलुकाको इभिनिङ वर्क जाँदैछौँ। Wow, now we are near to lake. Wow. वाह भाभी, वाह। कस्तो लाग्दैछ फेवा लेकसँगै?
एकदम रमाइलो, फ्रेस।
फ्रेस? वाह।
रमाइलो।
यहाँनिर चाहिँ फेवा लेक रहेको रहेछ साथीहरू। ओ my God, कस्तो डरलाग्दो छ र नि।
हेर्दै नि।
फुलमा। ओहो, आमामामा, कत्रो पो रहेछ त। My God.
कस्तो डर लाग्दो नि।
ओहो, सो डेन्जर। खोइ त मन्दिर?
ए, माथि छ यता।
ए हो र? ओ।
कस्तो डर लाग्दो। हरियो न हरियो।
फेवातालमा साइली। ल, ल, ओहो, फेवातालमा हजुरहरूलाई स्वागत छ। उता बिचको मन्दिर चाहिँ उता हो, उता, उता। कत्रो रहेछ त। सही, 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 सही। ल, यस्तो हेऱ्यो ल। साथीहरू, हामी चाहिँ अहिले कास्की जिल्लामा रहेको फेवाताल आइसकिसकेको छौँ र यस्तो दामी रहेछ, यति ठुलो रहेछ मन्दिर चाहिँ। यहाँ उतै छ अरे त्यो बिचको मन्दिर। हामी चाहिँ एकैछिन यता हेर्न भनेर आएको। अनि यो चाहिँ फेवा लेकको एक छेउ मात्रै हो। अब हामी भोलि जान्छौँ, डे 2 मा हेर्नु होला। अब हामी चाहिँ एकछिन फोटोसोटो खिचेर हनुमानजीलाई दर्शन गरे। जय हनुमान। अगाडि एउटा हनुमान। ओ हनुमान। पार्वतीहरू।
पार्वतीहरू चाहिँ।
कसरी भाभी?
नसोचेको ठाउँमा आइपुग्यो।
हिँड्दा हिँड्दै यस्तो पनि मिलेन। यो मलाई कुन गीत मिल्छ हौ गाइज? यस्तो छ रहेछ है गाइजहरू। मन्दिरको अगाडि बोट फर the rent, सब boat for the rent, scooter for the rent, hotel for the rent, rent रहेछ नि त। Guys, we have to go another side from this side, okay? कस्तो लाग्दैछ हजुर? यो बोल्नै नहुने हो कि क्या? स्वरै नहुने हो कि क्या? Brother is getting nervous.
When I facing the camera.
He is getting nervous. No talking. Only symbolic. He is only symbolic, no talking. Why, brother, like this? Why are you not talking? Please. No, no, no. He not talking. Only I am talking and Babiji talking. Yes.
Yeah.
Yes, yes, yes or no?
No, no.
किन नो? नो चाहिँ किन? Only we are talking. Our brother is not talking today.
Because this is the tourist area. रमाइलो। के साह्रो राम्रा राम्रा भएर कता हिँडेको हौ सोल्टीहरू?
पुग्यो भइहाल्यो नि होटल।
कसो भन्नुभएको रे?
10 बजी पुग्यो भइहाल्यो।
हिँड्न चाहिँ यस्तो छ हाम्रो। Caremark Hospital is here. Ladies and gentlemen, Barahi Chowk. This is Barahi Chowk, guys. And we're walking. Oh, there is a NIC Asia branch. Is here. Guys, भोलि हामी डुङ्गा चढ्ने ठाउँ चाहिँ यता हो रे, यतातिर। पोखरा, पोखरा, पोखराको बजार होइन, ठमेलमा घुमौला।
त्यो खावा चाहिँ अझै दिइहाल्ने
होइन भाभी, यो गीतलाई चाहिँ मोडिफाइड गर्नु पर्यो है आज। ठमेलको बजार होइन, पोखरामा घुमौला।
अब यहाँनिर अब यहाँ बेलुका यहाँ हेर्नु न, यो आरती हेर्नु आउँछ कि खासमा हामी आज।
ए हो, म त आजसम्म आरती भन्ने चिज हेरेको छैन हौ। के हो भाभी, तपाईँ पनि आरती हेर्न आउनुभयो त?
ऊ चाहिँ हो, बिचको मन्दिर।
ओ वाउ, यति त म एकैछिनमा पुगिदिन्छु जस्तो लाग्यो मलाई त। Now we have to return back. जुत्ता सेतो सेतो भएको अवस्था हो तिनटैको। यसो गरौँ न त, क्लिक यसो आऊ त, गरौँ न। मैले न्यू थिङ देखेँ कि यहाँ चाहिँ यसरी बाहिरै फर्स्टमा मेनु राखिँदो रहेछ होइन त?
ए
प्रायः यस्तो हुँदैन नि होइन र? यहाँनिर चाहिँ टक्क पोखरामा चाहिँ
नो।
रेस्टुरेन्टमा जानुभन्दा अगाडि आफ्नो लागि खान मिल्ने छ कि छैन भनेर सुरुमा हेरेर जान मिल्ने हुँदो रहेछ होइन भाभी?
हजुर, त्यही भएर सजिलो होइन।
सजिलो, गएर भन्न परेन, छ छैन भनेर सोध्न परेन, डाइरेक्ट जाने अर्डर गर्ने होइन? यहाँ पनि थिए जस्तो छ, उठाइसक्नु भएछ सायद, पानी परेको भएर, पानी परेर भर्खरै रहेको छ। फेरि पनि त्यही रुख मुनि हामी आइपुगिसक्यौँ। कस्तो राम्रो रुख, यो चाहिँ मैले रोपेको थिएँ आजभन्दा 5 वर्ष अगाडि, यत्रो ठुलो भएछ साथीहरू, हेर्नु होइन भाभी?
हो साथीहरू, बहिनीले रोपेका छन्।
मैले रोपेको रुखहरू। हामी चाहिँ यता ल गाइजहरू, यता बाई बाई, हामी चाहिँ यता अँधेरोतिर। माया पिरती अघि पर्खिदेऊ म आउला अनुहारलाई चिरी। होइन मिलेन क्या? ए कान्छा के पो गीत? मलाई सुनको चुरा किनिदेऊ न। हजुर ए हस् सरी, हामी त आजलाई ए कान्छा मलाई सुन कि भाभी भन्नु त सुनको चुरा कसरी? ए कान्छा मलाई सुनको चुरा किनिदेऊ न, त्यो तारा मात्र होइन जुन पनि छरिदेऊला।
ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन
कता हुनुहुन्छ?
दुईटा चिकन एउटा मटन गरिदिनु।
Hello guys, what's up? सोल्टिनीज्यू, के छ हौ खबर?
माइली दिदीकोमा खाना खाइदिउँ न त थकाली।
कता चिकन कता मटन कुन हो? मलाई त दालमा राखिदिनु है।
दालमा होइन?
हजुर, धन्यवाद। अँ ओके भाभी। थकाली। यता चाहिँ मटन अनि यता चाहिँ chicken.
गरौँ गरौँ।
Are you excited to eat?
Yeah.
Almost too much.
Too much.
Now we are going at home. गाइजहरू, हामी चाहिँ बेलुकाको खाना खाएर फर्किँदैछौँ होइन? व्यस्त हो? She's so busy always, as always, my sister. Vlogमा vlog also making vlog. हो हजुर,
यसो मैले बुक गर्ने थिएँ कि।
भाबीजीलाई त झन् साह्रो सपना कि विपना जस्तो लाग्दैछ अरे। हजुर हजुर, बिहान नै जाने। This is Pokhara lake side, तर no lake, only side guys. र अब चाहिँ हामी होइन, आज चाहिँ हाम्रो पोखरा भिजिट फर्स्ट डे।
हजुर।
बिहान हामी कति 8 बजीतिर हिँडेको नि भाभी?
8 बजीतिर।
8 बजीतिर हिँडेर यहाँनिर लगभग 3 बजी आइपुगेको थियौँ। अनि त्यसपछिबाट पानी परेको थियो, अनि हामी एकछिन बस्यौँ 1 घन्टा जस्तो। अनि 5 बजीतिर निस्केर बाहिर लेक साइड घुमेर ओरेर खाएर अगाएर टन्न भएर अब चाहिँ हाम्रो आजको गुड नाइट गर्ने समय भइसकेको छ साथीहरू, होइन भाभी?
हजुर।
कि के छ अरू?
हजुर, त्यस्तै हो।
कस्तो लाग्दैछ अरे?
रमाइलो लाग्दैछ।
रमाइलो, एकदम रमाइलो। First experience for the first time म र भाबीजीको चाहिँ पहिलोचोटि हो पोखरा। अनि हामी चाहिँ एकदमै रमाइलो, new place, new experience, new होइन, सबै कुरा न्यू न्यू लागिरहेको छ। अनि आज चाहिँ सक्यो डे 1, अब हेर्दै गर्नु होला होइन। अब भोलि चाहिँ हामी सारङकोट जान्छौँ, फेवाताल जान्छौँ। अनि फेवाताल त आज पनि गयौँ बेलुका, तर भोलि चाहिँ डुङ्गा तरेर बिचको मन्दिरमा जाने, अनि महेन्द्र गुफाहरू जान्छौँ, अनि होइन त?
हजुर।
भन्दै भन्दै आजलाई चाहिँ हामी यति नै भन्दै गुड night, सेवा हौवा, नमस्ते, बाई बाई।
यति नै। Bye bye, good night.